हामी चाहिँ रजिस्टर गर्ने ठाउँमा चाहिँ आइपुग्यो है।
उता गेटमा बाहिर
अब भोलिकोबाट सुरु हुने गेमको लागि
You're ready.
हामी सुत्ने रुम चाहिँ 5 स्टार होटल किङ सरोनमा यस्तो राम्रो बेड पाएको छ। तर के गर्नु, पेम्बा बहिनीलाई धेरै मिस गरेछु।
दाना दिदी झन् अघिदेखि गाडीदेखि होइन, गाडीदेखि पेम्बा सिस पेम्बा सिस पेम्बा बहिनी स्ट्रङ छ, तर कति हामीलाई न मजा लागेको, कति दुःख गरेको छ उसले, उसै आउन पाएन।
अब दाना दिदी यहाँ गनगन गरे गरे गर्नुहुन्छ, मिस गर्यो भने
अब आनलाई भनेर जसरी पनि जर्मनमा पठाउने हो।
त्यही त नि।
जर्मनमा भयो भने सुमी र सन्जितालाई
यहाँ हाम्रो रुम देखाइदिनु पर्यो एकचोटि सबैजनालाई।
बियर वाइन मात्र राख्दैछन्, गिलास टेबल चाहिँ राख्दैछ। भोलि कपाल नुहायो भने फेरि पेन गर्नुपर्छ।
हाम्रो 5 स्टार होटल किङ सरोन यहाँनिर हाम्रो दिदी क्विन भएर बस्नु भएको छ।
सुत्नै मन लागेन यस्तो राम्रो देखेर।
यता यस्तो सफा, यहाँ टिभी, यहाँ त 10 जना जति पनि बस्न मिल्छ।
सबै साथीहरूलाई सोध्यो।
अनि
उता डाइनिङ हल छ, उता अर्को रुम सानो रुम पनि छ उता।
यो बेडको यो माथिको डेकोरेसन
बाथरुम देखाइदेऊ दुईजनालाई।
हस्, अनि यो टेबल, अनि यो कफी पिउने ठाउँ, ऐनाको स्टाइल,
मास्टर रुम न्युज अर्को पनि आएछ।
अनि यो चाहिँ बाथरुम फेरि यस्तो राम्रो। अब यहाँ सबै जोस हेयर ड्रायर पनि छ, एकदम व्यवस्थित सबै, तौलिया, चप्पल। अब नुहाएर सुत्नु पर्यो मजाले। अनि यहाँनिर यहाँ पनि एक्स्ट्रा एउटा बेड छ, डबल बेड। यता डाइनिङ रुम, यहाँ एसी खुल्लै, एउटा डल्लै अपार्टमेन्ट छ। 4 स्टार होटल किङ सरोनमा आज दाना दिदी र मेरो सुताइ हुने छ।
रजाइ हो बाक्रे खाना के को रजाइ भयो।